माननीय सभामुखज्यू, कर्णाली प्रदेश बीउ बिजन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि हामी सैद्धान्तिक छलफलमा जुटेका छौँ र यो विधेयक कर्णाली प्रदेशको लागि अत्यन्त महत्त्वपूर्ण विधेयक हो। कर्णाली प्रदेशका अधिकांश जिल्लाहरूमा बिउ, विशेष रूपमा तरकारी बालीको बिउ बिजन ठुलो मात्रामा उत्पादन हुने गर्दछ। यसको नियमन र व्यवस्थापन गर्नु आजको आवश्यकता हो। त्यसकारणले यो नियम ऐन बनाउनु पर्ने अहिलेको आवश्यकता धेरै खट्किएको अवस्थामा सरकारले ल्याएको छ। यो स्वागतयोग्य कुरा हो। माननीय सभामुखज्यू, हामीले ऐन नियम ल्याउँदा धेरै कुरामा हाम्रो क्षमता, हाम्रो आवश्यकतालाई पनि विशेष ध्यान दिँदै यो सदनले कस्तो प्रकारको ऐन ल्याउँदा उपयुक्त हुन्छ, कस्तो प्रकारको पास गर्दा उपयुक्त हुन्छ भन्ने कुरालाई पनि ध्यान दिन आवश्यक ठानिएको छ। मेरो विचारमा सभामुख महोदय, यो विशेष रूपमा यो आर्थिक टिप्पणीमा उल्लेख गरिएको बुँदाहरूमा त्यहाँ विशेष रूपमा बिउ बिजन सम्बन्धी ऐन ल्याउँदा विभिन्न कामहरू निर्णय गर्दा आर्थिक व्यवहार हुने छैन भनेर यहाँ उल्लेख गरिएको छ। तर पनि घुमाउरो भाषामा फेरि यहाँ दफा 7 मा प्रदेशमा बिउ बिजनको परीक्षण र गुणस्तर नियम सम्बन्धी कार्य गर्न र समितिको सचिवालयको रूपमा काम गर्न प्रदेश सरकारले प्रदेश राजपत्रमा सूचना प्रकाशित गरी बिउ बिजन परीक्षण तथा गुणस्तर नियमन केन्द्रको स्थापना गर्न सक्नेछ भनेर अर्थ मन्त्रालयलाई घुमाउरो ढङ्गले चाहिँ सहमति लिनको निम्ति गरेको जस्तो यहाँ देखिन्छ। यहाँ अर्को कुरा, यहाँ अत्यन्त गजब कुरा के छ भने यो सङ्घीय सरकारले प्रदेशलाई प्रत्यायोजित व्यवस्था अनुसार प्रत्यायोजित व्यवस्थाको व्यवस्थापन सम्बन्धी टिप्पणीमा प्रस्तुत गरिएको छ। 7वटा दफाको 10वटा पोइन्टमा अथवा चाहिँ बुँदामा उपदफासहित व्यवस्था गरिएको छ। सङ्घीय सरकारले गरेको निर्देशन अथवा नियम अनुसार त हुने नै भयो, त्यो उल्लेख गरिएको छ। तर प्रदेश सरकारलाई दिएको प्रत्यायोजित अधिकारलाई पनि यहाँ दुईटा उपदफाका बुँदा बाहेक सबैमा तोकिए अनुसार हुनेछ भनेर सबैमा तोकिए अनुसार हुने भनेर लेखिएको छ। अब यो विधेयक हामीले हाम्रो यो तोकिए अनुसार हुनेछ मात्रै भनेको ऐन बनाउँदा हाम्रो संसदप्रति, संसदीय भूमिकाप्रति र हामी मान्नेहरूप्रति कुनै प्रश्न चिन्ह उठ्छ कि उठ्दैन? अब सबै कुरा सङ्घीय सरकारले गरेको नीति अनुसार हुने, हामीले अधिकार प्राप्त गरेको अधिकारमा तोकिए अनुसार हुनेछ भनेपछि संसदमा संसदीय भूमिका के हुने हो? यो ऐनलाई सङ्घीय सरकारले गरेको बाहेकका कर्णाली प्रदेशले गर्ने काम तोकिए अनुसार हुनेछ भनेर एउटै शब्दमा सकिदिएपछि पुग्छ कि? किनकि यहाँ अलिकति सरकारले सदनमा फेस गर्नु नपर्ने, संसदको राय लिनु नपर्ने, सरकारले आफै तोकिए अनुसार गर्ने सरल उपाय यहाँ चाहिँ खोजेको छ, उसको लागि सरल उपाय खोजेको छ। तर हामीले ऐन बनाउँदा कस्तो प्रकारको ऐन बनाएछौँ भन्ने सायद यो हामीले कर्णाली प्रदेशले मात्रै हेर्ने होइन होला। यो विषयमा सरकारले कसरी ल्याएको यो विधेयक प्रश्न पारे नै छ। यो विधेयकको यहाँ एउटा चाहिँ कारबाहीको प्रक्रिया, सभामुख महोदय, नेपालमा विशेष रूपमा बिउ बिजनका कारणले किसानहरू ठगिएको, घाटामा परेको इतिहास हामीले विभिन्न देशैभरि रूपमा सुनिरहेका छौँ र जानिरहेका छौँ। विभिन्न जातका बिउहरू ल्याउने जसको कारणले फल नलाग्दा त्यसको जिम्मेवारी कसैले नलिएको पनि हामीले सुनिरहेका छौँ। यहाँ यो विधेयकमा सङ्घीय ऐन अनुसार सरकारबाट अनुमति लिएकोले बिक्री वितरण गर्न पाउने त भनिएको छ, त्यदि सहमति नलिएपछि अथवा चाहिँ उसले अनुमति नलिएर खोलेकोमा जफत गर्ने लेखिएको छ। गुणस्तरहीन बिउ उत्पादन गरी या विदेशबाट आएको बिउले यहाँका किसान मारमा परेमा त्यसलाई के कारवाही गर्ने भन्ने कुरा यहाँ उल्लेख गरिएको छैन। त्यस कारणले किसानहरूलाई मारमा पर्ने गरी सायद यो कानुन हामीले ल्याउनु हुँदैन, के कुरा थपिनुपर्छ भन्ने मलाई लाग्छ। अर्को कुरा, यहाँ हामीले कर्णाली प्रदेशको बिउ बिजनको सन्दर्भमा ठुलो मात्रामा बिउ उत्पादन हामीले गर्छौँ। बाहिर निकासीको समस्या त्यत्तिकै छ। बाहिरको बिउ आएर नेपालमा र कर्णाली प्रदेशमा हस्तक्षेप गरेको कुरा पनि त्यत्तिकै छ। तर यसलाई ठिक ढङ्गले प्रयोग गर्नको निम्ति यहाँका किसानहरूलाई उत्साहित गर्नको निम्ति, प्रोत्साहित गर्नको निम्ति कर्णाली प्रदेशमा उत्पादित विशेष रूपमा तरकारीको बिउ मैले चाहिँ उल्लेख गर्न चाहेँ। तरकारी बाली र स्थानीय बाली, रैथाने बाली र खाद्यान्न बालीको बिउ यहाँको कर्णाली प्रदेशमा को लागि पहिलो प्राथमिकता दिइनेछ भन्ने कुरा उल्लेख गर्दा यहाँको किसानलाई त्यत्तिकै फाइदा हुने गर्छ। किनकि व्यापारीहरूले कहाँबाट बिउ ल्याउँछन् त्यो हामीले लगाउन लाउन सक्दैनौँ, तर सरकारले पनि राहतको रूपमा कति अनुदानको रूपमा दिनको अनि वितरण गर्ने जो सरकार राज्य पछि स्थानीय तह प्रदेश सङ्घले वितरण गर्ने बिउ बिजनमा पनि त्यो कुरा लागू गर्यो भने यहाँ किसानहरू दुइटै खालको, एउटा चाहिँ गुणस्तरीय बिउको वितरण, अर्को यहाँका उत्पादित गरेको किसानहरूको बिउ सबै किसानहरूले प्राप्त गरेर यहाँको उत्पादित किसानहरू प्रोत्साहित हुने आवश्यकता ठानियो अथवा त्यो कुरा महत्त्वको विषय हो भन्ने मलाई लाग्छ। यहाँ सभामुख महोदय, दुईटा कुरा यहाँ चाहिँ एउटा अर्को कुरा के गरिएको छ भने यहाँ चाहिँ कार्यालयहरू विभिन्न ढङ्गले फेरि पुनर्स्थापना गर्ने गरी पनि तयारी गरेको बुझिन्छ। प्रमुख बिउ बिजन परीक्षण प्रयोगशालाको सदस्य सचिव पनि व्यवस्था गरिएको छ भने अर्को त्यही मान्छेलाई फेरि त्यही व्यक्तिलाई बिउ बिजनको नियमन प्रमुखको रूपमा नियुक्ति गर्ने गरी व्यवस्था गर्ने गरिएको छ, जो चाहिँ अलिकति अन्तर्विरोध विषय भयो। त्यस कारणले यी विषयहरूको उल्लेख गर्दै खास रूपमा हामीले बनाउने ऐनलाई हामीले बुँदागत रूपमा स्पष्ट गरेर किटानी गर्नुपर्छ, तोकी अनुसार हुनु छ भन्ने कुरा गर्नु हुँदैन भन्ने मेरो विशेष जोड हो। धन्यवाद।